नमस्ते साथीहरू, म चाहिँ विशाल र तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरू, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। त्यस्तै सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीलाई पनि थिच्न नबिर्सिनु होला साथीहरू। साथीहरू, सधैँको जस्तै आज म तपाईँलाई एउटा एकदमै इम्पोर्टेन्ट खालको भिडियो लिएर आइसकेको छु। यो भिडियोमा चाहिँ म तपाईँलाई फेसबुक युजरहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, अचेलको जमानामा फेसबुक नचलाउनु त को नै होला र, त्यसैले यो भिडियो चाहिँ सम्पूर्णको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। साथीहरू, जसले यो भिडियो हेर्नुभएको छ उहाँहरू चाहिँ एकदमै फेसबुक युजर त हुनुहुन्छ नै होला। आज म तपाईँलाई फेसबुकमा चाहिँ तपाईँले थाहा नभएको 5वटा हिडन ट्रिक्सको बारेमा बताउन गइरहेको छु, जुन तपाईँ चाहिँ पहिले नै जानिराख्नुपर्ने हुन्छ। साथीहरू, आउनुहोस् यो भिडियो सुरु गरौँ। साथीहरू, यो भिडियोमा देखिएका कमी कमजोरीहरूलाई चाहिँ तपाईँले यो भिडियो कमेन्ट बक्समा गएर चाहिँ लेखिदिनु होला र म त्यसलाई सुधार्ने प्रयास चाहिँ गर्ने गर्दछु है साथीहरू। त्यसपछि साथीहरू, म तपाईँलाई 5वटा ट्रिक्सको बारेमा बताउन गइरहेको छु फेसबुकको बारेमा। म त्यसै कारणले म मेरो फेसबुकलाई चाहिँ ओपन गरेँ। तपाईँले पनि आफ्नो फेसबुकलाई ओपन गर्नुहोला र मैले बताएको सम्पूर्ण डिटेलहरू, ट्रिक्सहरू चाहिँ तपाईँले आफ्नो फेसबुकमा चाहिँ फलो गर्दै जानु होला चाहिँ साथीहरू। त्यसपछि साथीहरू, तपाईँले यहाँ चाहिँ फेसबुकको माथिपट्टि चाहिँ देख्न तिनवटा लाइन छ, तिनवटा लाइनमा चाहिँ टच गरिदिनु होला। तिनवटा लाइनमा टच गरेपछि तपाईँले स्क्रोल गरेर तल जानु होला। स्क्रोल गरेर तल गइसकेपछि सेकेन्ड लास्टमा देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी लेखेको अप्सन छ, त्यसमा चाहिँ टच गरिदिनु होला। त्यसमा टच गरिसकेपछि तपाईँले यहाँ माथि चाहिँ सेटिङ्सको अप्सन छ, सेटिङ्सको अप्सनमा चाहिँ टच गरिदिनु होला। सेटिङ्सको अप्सनमा टच गरेपछि तपाईँको फेसबुकको सेटिङहरू चाहिँ यसरी यस्तो किसिमको इन्टरफेसमा चाहिँ ओपन हुनेछ। त्यसपछि स्क्रोल गरेर तल जानु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ प्राइभेसी भनेको अप्सन छ, त्यसपछि तल प्राइभेसी सेटिङ भनेको अप्सन छ, प्राइभेसी सेटिङमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ गर्नै पर्ने 5वटा हिडन ट्रिक्सको कुराहरू चाहिँ यहाँ देखाइसकेको छ, सो गरिसकेको छ। म चाहिँ तपाईँलाई वान बाई वान बताउँछु। पहिलो ट्रिक्स चाहिँ साथीहरू तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, तल चाहिँ सेकेन्ड लास्टमा चाहिँ who can see your stories लेखेको छ। तपाईँले आफ्नो फेसबुकमा चाहिँ पब्लिक गर्नुहुने स्टोरीहरू चाहिँ कसले हेर्छन् भनेर यहाँ सोधिरहेको छ। यसमा चाहिँ टच गर्नुभयो भने चाहिँ धेरै किसिमको यहाँ चाहिँ अप्सनहरू रहेको छ। तपाईँले यहाँ चाहिँ अन्ली मीमा सरी यहाँ चाहिँ फ्रेन्ड्स भनेकोमा अप्सनमा चाहिँ टच गरिदिनु पर्ने हुन्छ। यसो गर्नाले के हुन्छ भन्दा साथीहरू, तपाईँले पब्लिक यो चाहिँ आफ्नो स्टोरीमा हाल्नुभएको पिक्चरहरू, भिडियोहरू चाहिँ तपाईँको साथीभन्दा अरू कसैले पनि हेर्न सक्दैन साथीहरू। त्यस्तै म तपाईँलाई दोस्रो सेटिङतर्फ लैजान चाहन्छु। त्यसपछि यहाँ त्यहाँ छ who can send you a friend request लेखेको छ, यसमा टच गर्नु होला। यसमा टच गरेपछि तपाईँ चाहिँ यहाँ फ्रेन्ड्स अफ फ्रेन्ड्समा चाहिँ टच गरिदिनु होला। यसो गर्नाले के हुन्छ भन्दा साथीहरू, तपाईँलाई चाहिँ जो कुनैले पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन, जुन तपाईँको फ्रेन्ड छ त्यो फ्रेन्डमा रिलेटेड अरू फ्रेन्डले मात्रै तपाईँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। कुनै पनि तपाईँ नचिनेको मान्छेले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन त्यो साथीहरू। त्यस्तै म तपाईँलाई अर्को सेटिङतर्फ लैजान चाहन्छु। त्यसपछि तपाईँले who can see your friend list लेखेको छ, एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू सेटिङ चाहिँ। त्यसपछि तपाईँले यहाँ पब्लिक अप्सनमा चाहिँ तपाईँले पहिले नै टिक गरिराख्नु भएको हुन्छ। त्यसपछि तपाईँले यहाँ सी मोरको अप्सन छ, सी मोरमा चाहिँ टच गर्नु होला। सी मोरमा टच गरेपछि तपाईँले ओन्ली मी लेखेको अप्सन छ, ओन्ली मीमा चाहिँ टच गरिदिनु होला। यसो गर्नाले के हुन्छ भन्दा साथीहरू, तपाईँको फेसबुकमा चाहिँ भएका सम्पूर्ण साथीहरूलाई चाहिँ कसैले पनि देख्दैनन्। यहाँ अन्ली मीमा टच गर्नु भने तपाईँ मात्र आफूले मात्र देख्न सक्नुहुन्छ। यसो गर्नाले तपाईँको कसैले पनि तपाईँले आफ्नो फेसबुकमा गएर चाहिँ पत्ता लगाउनु को को साथी हो भनेर हेर्न सक्दैन। त्यस्तै तपाईँले चाहिँ यसको तल जानु होला। तेस्रो सेटिङ तपाईँले यहाँ who can look you up using the email address you provided लेखेको छ, यसमा टच गरिदिनु होला। तपाईँले फेसबुकलाई ओपन लगइन गर्दाखेरि चाहिँ लगइन गर्नुभयो हुँदाखेरि चाहिँ जिमेल एकाउन्ट हाल्नुभएको हुनसक्छ। त्यो जिमेल एकाउन्टको मद्दतले चाहिँ कसैले तपाईँलाई सर्च गर्न सक्छ। त्यसको लागि तपाईँले यहाँ अन्ली मीमा चाहिँ टच गर्नुभयो भने चाहिँ तपाईँले युज गर्नुभएको जिमेलबाट पनि कसैले पनि तपाईँलाई पत्ता लगाउन सक्दैन, फेसबुकमा खोज्नै सक्दैन साथीहरू। त्यसै तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ who can look you up using the phone number लेखेको छ, you provided लेखेको छ, यसमा टच गर्नुभयो भने चाहिँ तपाईँले फेसबुकमा एड गर्नुभएको फोन नम्बरबाट चाहिँ तपाईँलाई कसैले फेसबुकबाट सर्च गर्छ भने चाहिँ तपाईँले यहाँ एभ्री वान छ भने चाहिँ सबैले पत्ता लगाउन सक्छ साथीहरू। त्यसपछि यहाँ ओन्ली मीको अप्सन छ, ओन्ली मीमा टच गर्नुभयो भने चाहिँ तपाईँको बाहेक अरू कसैले पनि पत्ता लगाउनै सक्दैन साथीहरू। साथीहरू, तपाईँले आज यो फेसबुकको हिडन ट्रिक्स कस्तो लाग्यो, राम्रो लाग्यो भने यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब गर्न पनि अवश्य नै नभुल्नु साथीहरू।